नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। निर्मला पन्त बलात्कार र हत्याको प्रमाण मेटाएको अभियोग लागेका प्रहरीको बयान सुरु, 6 जना हिरासतमा। ठेक्का हत्याउन पूर्वाधार आयोजनामा 50% भन्दा बढी मूल्य घटाएर सम्झौता। अधिकांशमा पेस्की लिएपछि कामै नगर्ने प्रवृत्ति, गरेका काममा पनि लागत बढेको बढै। कांग्रेस शीर्ष नेता बीच आरोप-प्रत्यारोप, बहुमतका आधारमा काम गर्न नदिने विपक्षी खेमाको निर्णयपछि विशेष महाधिवेशन बोलाउन सभापति देउवाको चुनौती। जन्मकैद सजाय पाएका रेशम चौधरी सांसद पदका लागि अयोग्य भएको संसद सचिवालयको भनाई, नियमावलीमा भने संविधान विपरीतको व्यवस्था कायम। र साफ च्याम्पियनसिप खेल्ने नेपाली महिला फुटबल टिम घोषणा, कप्तान अनु लामा भने बाहिरै।
निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानका क्रममा प्रमाण नष्ट गरेको अभियोगमा तत्कालीन प्रहरी प्रमुख दिल्ली विष्टसहित 8 जना प्रहरी विरुद्ध दायर मुद्दामा आज बयान सुरु भएको छ। यातना र सार्वजनिक न्याय विरुद्धको कसुरमा सरकारी वकिलको कार्यालयले तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख विष्टसहित 7 अधिकृत र 1 जवान विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा मुद्दा दायर गरेको हो। मुद्दा दायरपछि अदालत हाजिर भएका 6 जनाको आजै बयान सुरु गरिएको छ। आजै प्रारम्भिक सुनवाईपछि अदालतले दुवै मुद्दा खारेज गर्न नमिल्ने आदेश दिएको छ।
8 जना प्रतिवादीमध्ये 2 जना अनुपस्थित फरार देखाइएको छ अनि 6 जना चाहिँ हाजिर छन् अनि दुइटैमा चाहिँ एक एकजनाको अहिले बयान भइरहेछ। र आदेश के भयो भने प्रारम्भिक सुनवाईमा मुद्दा चाहिँ अहिले प्रारम्भिक सुनवाईबाट चाहिँ खारिज गर्न मिल्दैन। यो विषयमा चाहिँ सरकारी वकिल कार्यालयबाट चाहिँ पनि जानकारी लिनु यो विषयमा। र अर्को चाहिँ के भनेपछिमा एमिकस क्युरी पनि मागेको छ जिल्ला बारबाट अनि उच्च बारबाट।
आज निलम्बित प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का, निरीक्षक जगदीश भट्ट, नायब निरीक्षक हरिसिंह धामी र रामसिंह धामी तथा जवान चाँदनी साउद अदालतमा उपस्थित भएका थिए। अदालतबाटै उनीहरूलाई नियन्त्रणमा लिई प्रहरी हिरासतमा राखिएको छ। प्रहरी निरीक्षक भट्ट यसअघि नै बर्खास्त गरिएका हुन् भने अन्य निलम्बित छन्। यही प्रकरणमा बर्खास्त भएका उपरीक्षक विष्ट र नायब उपरीक्षक अङ्गुर जेसी भने अदालत उपस्थित भएका छैनन्। उनीहरूका हकमा फरार प्रतिवादी भनेर 21 दिने म्याद जारी गरिएको छ। प्रतिवादीका कानून व्यवसायीले मुलुकी संहिता अनुसार प्रारम्भिक सुनवाई मुद्दा नै खारेज हुनुपर्ने जिकिर गरेका थिए। प्रमाण नष्ट गरेको र यातना दिएको आरोपमा पुस 3 गते निर्मलाकी आमा दुर्गादेवी पन्त र दिलीप विष्टका दाई खडक सिंह विष्टले तत्कालीन प्रहरी प्रमुख विष्टसहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। विकास आयोजनामा अनुमानित लागतभन्दा 10 देखि 15% तलमाथि हुनु सामान्य हुन सक्छ, तर सडक लगायत पूर्वाधार आयोजनामा 50% सम्म मूल्य घटाएर ठेक्का सम्झौता गरेको पाइएको छ, जसको असरस्वरूप गुणस्तरमा लापरवाही गर्नेदेखि आयोजना नै अलपत्र छाड्ने प्रवृत्ति मौलाएको छ।
23 किलोमिटर लामो यो जनकपुर परिक्रमा व्यापारिक मार्ग बनाउन सरकारले 44 करोड 76 लाख रुपैयाँ लाग्ने अनुमान गरेको थियो। तर पप्पु कन्स्ट्रक्सन र भारतीय AMR कम्पनीले 52% मूल्य घटाएर 21 करोड 65 लाख रुपैयाँमा ठेक्का हात पारे। यस्तै रोल्पाको 31 किलोमिटर लामो शहीद मार्ग सडकमा सरकारले 70 करोड 72 लाख रुपैयाँ लागत अनुमान गरेकोमा SH Infratech र प्यासिफिक बिल्डर्सले 43% घटेर 40 करोड 53 लाख रुपैयाँमा सम्झौता गरे। यसरी अधिकांश योजनामा ठेकेदारले अस्वाभाविक कम मूल्यमा ठेक्का सम्झौता गरेका छन्। जसरी पनि ठेक्का हात पार्न कम मूल्य प्रस्ताव गर्ने, त्यसपछि गुणस्तरमा लापरवाही गर्ने, समयमा काम नसक्ने र भेरिएसन दाबी गर्दै लागत बढाउँदै लैजाने प्रवृत्ति देखिएको छ। जनकपुर परिक्रमा व्यापारिक मार्गकै कुरा गर्दा 2072 सालमा ठेक्का सम्झौता भएर एक वर्ष अघि नै म्याद सकिए पनि काम भने 50% नागेको छैन।
कन्ट्र्याक्ट म्यानेजमेन्टमा निर्माणसँग सम्बन्धित क्वालिटी मेन्टेन गर्नको लागि एउटा मात्रै पक्ष, त्यो निर्माण सामग्रीको क्वालिटी मात्रै कुरा भएन, त्यो कन्स्ट्रक्सनमा चाहिँ कन्ट्र्याक्टरले कति मेन पावर लगायो, अर्थात् कस्तो किसिमको सुपरभाइजिङ टिम राख्यो होइन, कस्तो किसिमको फेसिलिटी दियो, त्यसमा पनि भर पर्छ। त्यसले गर्दा निश्चित रूपमा लो बिडिङ भएपछि त त्यो मेन्टेन गर्न गाह्रो नै हुन्छ र यो नेपालको एउटा रोग नै जस्तो भएको छ। यसलाई कुनै न कुनै तहमा यसलाई इन्टरभेन्सन गर्न जरुरी छ जस्तो लाग्छ।
सार्वजनिक खरिद ऐनमा सबैभन्दा न्यून मूल्य कबोल गर्नेलाई ठेक्का सुम्पिने व्यवस्था छ। यही कारण ठेकेदारमा कम मूल्य प्रस्ताव गरेर ठेक्का हात पार्ने र 20% मोबिलाइजेसन बापत पेस्की लिई योजना नै अलपत्र पार्ने प्रवृत्ति मौल्याएको छ।
तपाईँले चाहिने जुन लागत अनुमान गर्नुहुन्छ त्योभन्दा सारभूत रूपमा बढी यदि के अरे टेन्डर आएछ त्यो अस्वीकृत हुन्छ भन्ने पनि छ। न्यूनतमको हकमा चाहिने त के जुन के अरे जुन के तपाईँले यदि गरेको लागत अनुमान करेक्ट छ भने जुन तपाईँले भने जस्तो अघि 30-40% तल जान्छ, 60% तल जान्छ, त्यो अस्वाभाविक हो। कि त हामीले लागत अनुमान गर्न जानेनौँ वा चाहिने टेन्डरकर्ता या बोलपत्र दाताले चाहिने हाम्रो रिक्वायरमेन्ट बुझेन।
विकास आयोजना समयमै सक्ने तथा गुणस्तरमा लापरवाही नहुने सुनिश्चितताका लागि ठेकेदारको क्षमता पनि मूल्याङ्कन गर्न आवश्यक छ। साथै कम मूल्य प्रस्ताव गरेकै आधारमा मात्र ठेक्का दिने व्यवस्था पनि पुनर्विचार हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि जनकपुर सहकर्मी अनिल मिश्र, रोल्पा सहकर्मी पहलमान घरती र क्यामेरामा प्रवीण गेवालीका साथमा युवराज आचार्य, काठमाडौँ।
नेपाली काङ्ग्रेसभित्रको कलह यति चुलिएको छ कि शीर्ष नेताहरू नै आरोप प्रत्यारोप र गुटबन्दीमा उत्रिएका छन्। एकातिर गुटबन्दी अन्त्यका लागि सभापति शेरबहादुर देउवासँग सार्वजनिक रूपमा आग्रह गरेका महामन्त्री शशाङ्क कोइरालाको समूहले देउवालाई बहुमतका आधारमा काम गर्न नदिने निर्णय गरेको छ भने सभापति देउवाले पनि सक्ने भए आफूलाई हटाएर देखाउन चुनौती दिएका छन्।
कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले गुटबन्दीकै कारण पार्टी समस्याग्रस्त भएको भन्दै मङ्गलबार काठमाडौँमा ट्रेड युनियन कङ्ग्रेसको कार्यक्रममा सभापति शेरबहादुर देउवालाई उनकै सामुन्ने गुटबन्दी अन्त्य गर्न सुझाव दिएका थिए।
सभापति शेरबहादुरज्यूबाट नै सुरु हुनुपर्छ, गुट र उपगुटको अन्त हुनुपर्छ।
तर यस्तो सुझाव दिएको 24 घण्टा नपुग्दै महामन्त्री कोइराला आफै संस्थापन विरोधी गुटको बैठकमा पुगे। त्यही बैठकले सभापति देउवालाई बहुमतका आधारमा काम गर्न नदिने निर्णय नै गरिदियो।
बहुमतबाट होइन कि सर्वसम्मति र नेपाली कांग्रेसका सभापति र वरिष्ठ नेताज्यू र पदाधिकारीहरू मिलेर नै तपाईँको पार्टीलाई अगाडि बढाउने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ। र यो भयो भने तपाईँको निश्चित रूपमा यो उचित हुँदैन र राम्रो पनि हुँदैन र सबैले तपाईँको सधैँ मान्न पनि सकिँदैन।
यसको एक दिन अघि मात्र संस्थापन विरोधी समूहका जिल्ला सभापतिहरूले विशेष महाधिवेशन बोलाउने धम्की दिएका थिए। संस्थापन इतर समूहका दुवै गतिविधिप्रति लक्ष्य गर्दै सभापति देउवाले बिहिबार आफूलाई हटाएर देखाउन चुनौती दिएका छन्।
प्रधानमन्त्रीले चाहिँ अब गुटको अन्त्य गर्नुपर्छ, त्यसको सुरुवात चाहिँ सभापतिले गर्नुपर्छ भन्नुभएको थियो। त्यसको 24 घन्टा नबित्दै चाक्सीबारीमा प्रकाश मान्छेकोमा चाहिँ उहाँसहित बसेर चाहिँ अब सभापतिलाई काम गर्न नदिने भन्ने, यसमा तपाईँ के भन्नुहुन्छ?
साथीभाइको बिचमा अलग अलग कोठा बिक्री त हुनै भयो नि त। अब त्यसैलाई मैले खराब बनाएको छैन। अब उल्टा भएन त सभापतिको आफ्नो कुरा हो, उनीहरूको भनाइमा धेरै कुरा छ।
पार्टीभित्र मौलाएको गुटबन्दी कम गर्ने जिम्मेवारी सभापति र महामन्त्री दुवैको हो। तर दुवैले आफू र आफ्नो समूहको हितप्रति मात्र ध्यान केन्द्रित गरेको यो घटनाक्रमले पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडाका साथ डिपी उपाध्यायको रिपोर्ट।
3 वर्षअघि एक नाबालक र 8 प्रहरीको ज्यान गएको टिकापुर हत्याकाण्डमा दोषी ठहर भएपछि सांसद रेशम चौधरीलाई कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको छ। यो फैसलापछि उनी संविधानको व्यवस्थाले नै पदमा रहन अयोग्य भएका छन्। तर प्रतिनिधि सभा नियमावलीमा भने संविधानसँग बाजिने व्यवस्था कायमै राखिएको छ।
संविधानको धारा 87 मा संघीय संसदको सदस्य बन्ने प्रावधानमध्ये नैतिक पतन देखिने फौजदारी कसुरको सजाय नपाएको व्यक्ति हुनुपर्ने उल्लेख छ। उम्मेद्वार बन्दाको अवस्थामा योग्य नै रहेको व्यक्ति पछि गएर नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएमा पनि त्यस पदमा रहन नसक्ने धारा 89मा प्रष्ट उल्लेख छ। यो व्यवस्थाले रेशम चौधरी पदमुक्त भएसँगै उनी निर्वाचित भएको कैलाली क्षेत्र नम्बर 1 पनि खाली हुनुपर्ने हो। संसद सचिवालयले पनि संविधानको व्यवस्था अनुसार नै अब चौधरी पदमा नरहेको र उनको स्थान रिक्त भएको जनाएको छ।
हाम्रो संसदको नियमावलीमा पनि के भनिएको छ भन्दा अब 212 मा चाहिँ सदस्यको रिक्तता सम्बन्धी चाहिँ जुन व्यवस्था छ त्यसमा पनि संविधानको धारा चाहिँ 89 बमोजिम रिक्त भएमा सभामुखले चाहिँ सूचना दिनुपर्नेछ भनेर लेखेको हुनाले अब संविधानमा प्रष्ट रूपमा चाहिँ यो यो कारणले चाहिँ सदस्यको पद रिक्त रहन्छ भनेको अवस्था र त्यो मध्ये एउटा चाहिँ अवस्थाले कसुरदार ठहरिएको अवस्थामा र अयोग्य ठहरिएको अवस्थामा नियमावलीमा चाहिँ लेखेका व्यवस्थाहरू र संविधान सबै कुरालाई अध्ययन गर्दाखेरि कुनै पनि सदस्यको पद नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय पाएको अवस्थामा मुक्त नै हुने, पदमुक्त हुने नै अवस्था देखिन्छ।
प्रतिनिधि सभा नियमावलीको नियम 212मा संविधान अनुसार कुनै सांसद पदमा रहन योग्य नरहेको अवस्थामा सभामुखले सूचना दिन सक्ने व्यवस्था छ। तर नियमावलीकै नियम 244मा कुनै सांसद फौजदारी सजाय भुक्तानी गरिरहेको अवस्थामा ऊ निलम्बनमा रहने उल्लेख छ। यो व्यवस्था खारेजीका लागि रिट निवेदन परे पनि सर्वोच्चले अझै निर्णय दिएको छैन। साथै संविधानसँग बाजिने व्यवस्था नियमावलीमा किन राखियो भन्ने प्रश्न समेत यतिखेर फेरि उठेको छ।
कैद भयो भने पनि कैदको भुक्तानीको नभएसम्मको अवधिभर अथवा मुद्दा चल्यो भने पनि त्यो अवधिभर निलम्बनसम्म हुन सक्ने भन्ने खालको जुन प्रावधान छ। अब यो मात्रै प्रावधानलाई हेर्दाखेरि कतै यो पद निलम्बनमा बस्ने हो, रिक्त हुने होइन कि भनेर अर्थ गर्न सक्ने एउटा ठाउँ चाहिँ देखिन्छ। तर फेरि पनि हामीले अवलम्बन गरेको परिपाटी र संविधानको धारा 1 मा चाहिँ नेपालमा बनेका वा बन्ने जुनसुकै कानुन संविधानसँग मेल खानुपर्ने, संविधानसँग बाजेको हदमा स्वतः खारेज हुने भन्ने हुनाले अब संविधानको धारा 89 र त्यो नियमावलीको प्रावधानलाई हामीले हेर्नुपर्छ। अब दुईटा प्रावधानहरू बाजियो भने पनि संविधान नै अगाडि हुने भएको कारणले गर्दाखेरि यसमा कुनै दुविधा छैन, यो पद चाहिँ स्वतः रिक्त हुन्छ।
चौधरी निर्वाचित भएको क्षेत्र खाली भएको हो भने त्यसलाई जनप्रतिनिधि विहीन बन्न नदिन नयाँ निर्वाचन प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। त्यसकारण संविधानसँग बाजिने र दुई थरी अर्थ लगाउन मिल्ने व्यवस्था नियमावलीबाट हटाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दीपक आचार्य, काठमाडौँ।
राष्ट्रिय जनता पार्टी नेपालले समर्थन फिर्ता लिएपछि सत्ता पक्षसँग राजनीतिक दूरी बढ्ने देखिएको छ। तर 2/3 बहुमत सुरक्षित भएकाले राजपा नेपालको असहयोगले सरकार सञ्चालनमा कुनै असर नपर्ने सत्ता पक्षले बताएको छ।
2074 फागुन 27 गते संसदबाट विश्वासको मत लिँदा प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा राजपा नेपालले पनि मतदान गरेको थियो। राजपाका 16 सांसद सहित त्यतिखेर ओलीले 208 मत पाएका थिए भने विपक्षमा 60 मत मात्र परेको थियो। तर यस बीचमा राजपाले आफूलाई सत्ता पक्ष कहिल्यै भनेन, बरु संसदमा सधैँ विपक्षी बेन्चमै बस्यो। समर्थन दिए पनि सरकारसँग सुमधुर सम्बन्ध नभइरहेका बेला बुधबार अदालतले रेशम चौधरीलाई जन्मकैदको फैसला गरेपछि राजपाले त्यसको रिस सरकारसँग पोखेको छ।
अब सबै पक्ष मिलेर यो शोषण, दमन, उत्पीडन, विभेद, अन्याय, अत्याचारको विरुद्धमा हामी एकताबद्ध भएर अगाडि बढ्ने आह्वान गरेका छौँ र यसको लागि अब तयारी हुन्छ।
तर समर्थन फिर्ता लिँदा भने राजपाले संविधान संशोधनको माग सम्बोधन नगरेको कारण देखाएको छ। यसले गणितीय हिसाबले सरकारलाई असर भने गर्दैन। त्यस्तै 2/3 शक्ति पनि प्रधानमन्त्रीसँग सुरक्षित नै रहन्छ। अहिले प्रतिनिधि सभामा कायम 274 सदस्य मध्ये सङ्घीय समाजवादी फोरमका 16 सहित 188 नेकपाकै पक्षमा छन्, जुन 68% हुन्छ। त्यसैले सत्ता पक्षले राजपाको समर्थन फिर्तालाई खासै क्षतिको रूपमा लिएको छैन।
अब जनताको बिचमा आफ्ना कुराहरू राख्ने अधिकार सबैलाई छँदैछ। अब हामी एउटा विधि प्रक्रिया संवैधानिक मान्यता अनुसार 7 प्रदेशमा सरकार निर्माण गरेका छौँ, सबैले काम गरिरहेका छौँ। आफ्ना कुराहरू लोकतान्त्रिक विधि प्रणालीबाट भन्ने हो, त्यो भन्ने अधिकार सबैलाई छ। एउटा तहमा उहाँहरूसँग वार्ता हुने, कुराकानी गर्ने, त्यसको माध्यमबाट विचारको साम्यता कायम गर्ने कुरा त त्यो भइ नै रहेको हो, होइन? तसर्थ उहाँहरूले फिर्ता लिएर अब सरकारको बहुमतको काम अगाडि बढाउने कुरामा त त्यसले कुनै असर गर्दैन राजनीतिक रूपमा।
सङ्घीय संसदमा राजपासँग 16 जना सांसद छन्, तर आवश्यकता अनुसार संविधान संशोधनको मुद्दा सम्बोधन गर्ने भनेको सरकारका लागि राजपाको असन्तुष्टिले राजनीतिक दूरी बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विनय कुमार, काठमाडौँ।
राष्ट्रपति मर्यादा क्रममा मुलुकको पहिलो नागरिक मात्र होइन, सर्वाधिक सम्माननीय पदाधिकारी पनि हुन्। तर राष्ट्रपति विद्यादेवी भण्डारीलाई पदीय मर्यादा र गरिमा विपरीत अति सामान्य र हल्का फुल्का समारोहमा समेत सहभागी भएको आरोप खेप्दै आएकी छन्। बिहिबार एउटा अत्यन्तै हलुका कार्यक्रममा उनलाई पोखरा पुर्याएर उनको सचिवालयले राष्ट्रपति पदको मर्यादा र गरिमालाई एकपटक फेरि विवादित बनाइदिएको छ।
पोखराको बिन्दवासिनी मन्दिर अगाडि यिनीहरू राष्ट्रपति विद्यादेवी भण्डारीको स्वागतका लागि उभिएका हुन्। जब राष्ट्रपति विद्या भण्डारी कारगेट सहितको गाडीबाट उत्रिन् तब बुकी दिएर स्वागत गर्ने क्रम सुरु भयो। स्वागतपछि राष्ट्रपतिले मन्दिरमा बनाइएको लिफ्ट उद्घाटन गरिन्। हो, राष्ट्रपति भण्डारी बिहिबार यही लिफ्ट उद्घाटनकै लागि नेपाली सेनाको हेलिकप्टर चढेर पोखरा पुगेकी हुन्। उनले लिफ्ट उद्घाटनको अवसर दिएको भन्दै खुसी समेत व्यक्त गरिन्।
सुन्दर प्रकृति र विविधताले भरिपूर्ण पर्यटकीय नगरी पोखरामा उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा म यहाँ खुसी व्यक्त गर्दछु।
बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिले अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धाको सजिलोका लागि यो लिफ्ट बनाएको हो। लिफ्ट निर्माणमा करिब 1 करोड रुपैयाँ खर्च भएको छ। त्यसैले मन्दिर जान लिफ्ट चढ्नेसँग शुल्क लिने तयारी भएको छ। तर के मुलुककै सर्वाधिक सम्मानित पदाधिकारीलाई नै बोलाउनु पर्ने कार्यक्रम थियो त यो?
उपेक्षामा भएका समुदायलाई सम्बोधन गर्ने काम चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्यो र यो महत्त्वपूर्ण काममा राष्ट्राध्यक्षकै समुपस्थितिमा यो कामको समुद्घाटन सम्पन्न भयो भने यसले दिने मेसेज चाहिँ व्यापक हुन्छ, राष्ट्रव्यापी हुन्छ। एउटा मेयर साहबलाई बोलाएको भए, एउटा गाउँपालिकाको अध्यक्षलाई बोलाएको भए सम्भवतः यसले त्यो चर्चा पाउने थिएन।
बोलाउनेले त बोलायो, तर लिफ्ट उद्घाटन जस्तो अति सामान्य समारोहमा राष्ट्रपतिलाई सहभागी गराउने उनको कार्यालय र सचिवालयमाथि त प्रश्न तेर्सिन्छ नै। यसबाहेक राष्ट्रपतिसँग शीतल निवासमा सल्लाहकारहरूको छुट्टै समूह पनि छ। तर राष्ट्रपतिलाई यस्तो हल्काफुल्का कार्यक्रममा सहभागी गराउने मात्र होइन, सम्बोधन नै गर्न लगाएर मुलुकको सर्वोच्च पदलाई विवादित बनाइएको छ।
त्यसले अलिकति राष्ट्रिय किसिमको कुरो हुनु पर्यो त्यो भन्ने हिसाबले सोचिनु पर्यो। एउटा सामान्य एउटा सानो समुदायलाई मात्रै असर गर्ने किसिमको कुराहरू गएर राष्ट्रपतिले उद्घाटन गर्नु त्यति उपयुक्त चाहिँ हुँदैन। यी किसिमका गरिमाहरू कसरी राख्ने भन्ने कुरा संस्थाले सोच्नु पर्यो। एउटा सजिलो चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा कुनै एउटा कुरामा कुनै एउटा इस्युमा निर्णय गर्नुभन्दा सिस्टम बनाएर जाने, एउटा दिग्दर्शन बनाएर जाने।
राष्ट्राध्यक्षको पदको गरिमा र मर्यादा जोगाउनै पर्छ। त्यसका लागि राष्ट्रपति आफै पनि सजग हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि पोखराबाट बसन्तराज अधिकारी तथा क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुवेन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली चढेको विमान आकाशमा 30 मिनेट होल्ड भएको विषयमा सरकारले छानबिन सुरु गरेको छ। पर्यटन मन्त्रालयले सहसचिव सुरेश आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेर छानबिन अगाडि बढाएको हो। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। प्रधानमन्त्री ओली फागुन 21 गते झापाको भद्रपुर विमानस्थलबाट काठमाडौँ आउने क्रममा उहाँ सवार विमान आकाशमा 30 मिनेट होल्ड भएको थियो। सरकारले संघीय संरचना अनुसारको प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आज नक्सा सार्वजनिक गरेको हो। नक्सामा प्रदेश, जिल्ला तथा मुख्य राजमार्ग समेटिएका छन्। नक्सामा नामाकरण भएका 3वटा प्रदेशको नामसहितको तथ्याङ्क राखिएको छ भने अन्य प्रदेशको हकमा अङ्क र चिन्ह प्रयोग गरिएको छ।
नक्सासित जोडिएका हाम्रा अन्यलताहरूलाई पनि हामीले चिर्न सफल हुनेछौँ भन्ने विश्वास छ। किनकि आधिकारिक नक्सा के हो भनेर हामीले यसलाई यो ढङ्गले बाहिर नल्याइरहेको अवस्थामा विभिन्न खालका नक्साहरू प्रयोग हुने, प्रयोग भएका नक्सामा कहिले कुन भूभाग छुटेको हुने, कहिले कुन नाम छुटेको हुने, यसले अलिकति अन्यलताहरू पनि आएको थियो। यो नक्साले हाम्रा बीचमा भएका ती अन्यलताहरूलाई चिर्नेछ।
नयाँ प्रशासनिक नक्सा सबै कार्यालयमा पुर्याउन अभियान चलाउने मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका भित्रका अधिकांश सडकमा पैदल यात्रुका लागि बनाइएका जेब्रा क्रसका सङ्केत मेटिएका छन्। पैदल यात्रुले सुरक्षित सडक पार गर्न अत्यावश्यक यस्ता सङ्केत नहुँदा दुर्घटनाको जोखिम बढेको छ। साथै यसले ट्राफिक व्यवस्थापन समेत कठिन बनाएको छ।
काठमाडौँ उपत्यकाका भित्री सडक मात्र होइन, बाहिरी र रिङ रोडका अधिकांश स्थानमा जेब्रा क्रसको सङ्केत मेटिएका छन्। विस्तार गरिएका सडकमा पनि जेब्रा क्रसको सङ्केत छैन। पैदल यात्रुको चाप हुने स्थानमा समेत यस्ता सङ्केत नहुँदा यात्रुले जोखिम मोलेर सडक पार गर्नु परेको छ।
रोड क्रस गर्न पनि तपाईँको जेब्रा क्रसिङको डिस्टेन्स पनि अब धेरै धेरै ठाउँमा छ होइन, धेरै डिस्टेन्समा छ कि। जस्तो अब तपाईँको रोड क्रस गर्दाखेरि नि जेब्रा क्रसिङ भयो भने पो गाडीले अलिक स्लो डाउन गर्दै आउँछ अनि हामी पनि राम्रोसँग रोड क्रस गर्न सक्छौँ होइन।
जेब्रा क्रस नहुँदा र भएका ठाउँमा पनि प्रष्ट नदेखिँदा दुर्घटना धेरै भएका छन्। काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2074-75 मा 63 जना पैदल यात्रीको दुर्घटनामा परी मृत्यु भएको छ। त्यस्तै यसै वर्षको साउन यता 54 जना पैदल यात्रीको मृत्यु भइसकेको छ।
ट्राफिक प्रहरीले सडक विभागमा जेब्रा क्रसिङका निमित्त, डिभाइडर राख्नका निमित्त र ओभरहेड ब्रिजहरू बनाउनका निमित्त समन्वय गरिरहेको छ र हामीले यहाँबाट लिखित रूपमा पनि सडक विभागमा जानकारी गराएका छौँ। यो ठाउँमा सडक जेब्रा क्रसिङहरू अहिले मेटिएको अवस्था छ र बनाउनु पर्यो, यो ठाउँमा थप्नु पर्यो भनेर पनि हामीले दिएका छौँ।
2074 सालमा तत्कालीन संसदको विकास समितिले काठमाडौँ उपत्यकाका सडकको हरेक 120 मिटर दूरीमा जेब्रा क्रस राख्न निर्देशन दिएको थियो। समितिले भएका जेब्रा क्रसको सुधार गरी प्रष्ट देखिने गरी रङ पोत्न निर्देशन पनि दिएको थियो।
रोडको लेन्थ पनि बढिरहेछ, तर मर्मत सम्भारमा प्राप्त हुने बजेट चाहिँ जहिले पनि एउटै बजेट प्राप्त भइरहेछ कि। मलाई यो 3.5 अर्ब रुपियाँ मलाई लाग्छ विगत 7, 8, 10 वर्षदेखि नै त्यही बजेट चाहिँ यो कन्टिन्यू भइरहेछ। यसले गर्दाखेरि मेन्टेनेन्समा साह्रै समस्या भइरहेको छ।
सरकारी निकायले आफै गर्नुपर्ने काम पनि संसदीय समितिको निर्देशन र अन्य निकायको बारम्बारको अनुरोधका बावजुद अटेर गर्नु गैर जिम्मेवारीको हद हो। यसले जनसरोकारका विषयमा सरकार रत्तिभर गम्भीर छैन भन्ने पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
जेब्रा क्रसिङमै मोटरसाइकलले ठक्कर दिएपछि घाइते भएकी एक महिला 2 वर्षदेखि अस्पतालको शैय्यामा छिन्। श्रीमानले विदेशबाट कमाएर ल्याएको सबै पैसा उनको उपचारमा खर्च भयो, तर उनलाई ठिक भएको छैन। घाँटीमा गम्भीर चोट लागेकी उनी अहिलेसम्म न हिँड्न सक्छिन् न बोल्न नै। उनको यो अवस्थाका कारण परिवारको समेत बिजोग भएको छ।
काभ्रे भकुण्डे बेसीकी चेली तामाङ काठमाडौँको तिनकुनेमा दुर्घटनामा परेपछि उनका श्रीमान बसन्त ठकुरी मलेसियाबाट फर्किए। ठकुरीले वैदेशिक रोजगारीमा कमाएको पैसा उपचार गर्दैमा सकियो। सुरुमा राजधानीकै एक निजी अस्पतालमा उपचार गराइरहेकी उनलाई एक महिनामै ट्रमा सेन्टरमा सारियो। 2 वर्षदेखि त्यही उपचाररत उनको स्वास्थ्यमा सुधार भने देखिएको छैन।
जुन दिन म यहाँ नेपालमा आउने भनेर हातमा टिकट पर्दाखेरि चाहिँ पछि सालीले फोन उठाउँदा त दिदी त यस्तो यस्तो भइरहेछ बाइकले हानेर भनेर भन्नुभयो। अनि त्यसपछि मैले त अब सोचेको थिएँ नर्मलै होला भनेर, अनि प्राइभेट हस्पिटलमा राखेको रहेछ। प्राइभेट हस्पिटलमा अब त्यहीँ कमाएको पैसा जति त्यही प्राइभेट हस्पिटलमै सिद्धियो।
ट्रमामा सारिएपछि उनको उपचारको खर्च अस्पतालको सामाजिक सेवा एकाइले बेहोर्दै आएको छ। कतिपय औषधि, खानेकुरा र अन्य कुराको बन्दोबस्त आफैले गर्नुपर्छ। खर्च जुटाउन उनले अस्पतालमै सुरक्षा गार्डको काम समेत गरे। अहिले उनी गाडी चलाएर र आफन्त नभएका बिरामी कुरिदिएर पनि श्रीमतीको उपचारका लागि खर्च जुटाइरहेका छन्।
उहाँको लागि अस्पताल बाहेकको खर्च मेन्टेन गर्नका लागि, त्यो व्यवस्थापन गर्नका लागि उहाँले कहिले चाहिँ अब अरू बिरामीहरूको स्याहार शुश्रूषा गर्नुहुन्छ, त्यसबाट पाएको पैसा र कहिलेकाहीँ अस्पतालमै सेक्युरिटी गार्डको काम पनि गर्नुभयो, कहिले बाहिरतिर गएर चाहिँ उहाँले ड्राइभिङको कामहरू पेसाहरू अवलम्बन गर्नुहुन्छ। त्यसरी आएको पैसाले उहाँले चाहिँ नै जेनतेन न्यूनतम आवश्यकतालाई चाहिँ उहाँले चाहिँ धानिरहनु भएको छ।
तामाङलाई ठक्कर दिने मोटरसाइकल चालकले केही समय उपचारमा सघाए पनि अहिले सम्पर्कविहीन छन्। तामाङ जस्तै धेरै पैदल यात्रु दिनैजसो दुर्घटनामा पर्छन्। पीडित र तिनका परिवारको भने बिजोक हुन्छ। सबै घटनामा पीडकबाट पर्याप्त उपचार खर्च भराउन पनि सम्भव हुँदैन। यस्तो अवस्थामा राज्य तहबाट यथोचित व्यवस्था हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
नेपाल ट्रस्टले विभिन्न स्थानमा रहेको जग्गा सस्तो दरमा निजी कम्पनीलाई लिज तथा भाडामा दिएको विषय संसदको सार्वजनिक लेखा समितिमा पुगेको छ। समितिको आज बसेको बैठकमा सांसदहरूले जग्गा सस्तो दरमा लिजमा दिँदा आर्थिक चलखेल भएको हुन सक्ने भन्दै छानबिनको माग गरेका छन्।
विभिन्न निजी संस्थाहरूले ज्यादै सस्तो भाडामा प्रयोग गरिरहेका छन्, जस्तो गोकर्ण फरेस्ट रिसोर्ट, टेकुमा रहेको काठमाडौँको बिजनेस पार्क, कमलानिधिको काठमाडौँ प्लाजा लगायत चल्तीका मूल्यभन्दा ज्यादै सस्तोमा नेपाल ट्रस्टले लिजमा दिइरहेको छ भन्ने आएको छ। र आएको मात्रै होइन, महालेखा परीक्षकको प्रतिवेदनले पनि उनको सम्पत्तिमा भ्रष्टाचार भएको खुलासा गरेको थियो।
दरबार सङ्ग्रहालय अगाडिको एक रोपनी 14 आना जग्गा ट्रस्टले आफ्नै आर्थिक प्रस्ताव मूल्याङ्कन समितिको सिफारिसभन्दा करिब 2 अर्ब रुपियाँ कममा लिजमा दिएको कान्तिपुर समाचारले सार्वजनिक गरेको थियो। ट्रस्टको नाममा 21,500 रोपनी जग्गा छ। त्यसमध्ये 2,800 रोपनी जग्गा ट्रस्टले लिज तथा भाडामा दिएको छ।
साल्ट ट्रेडिङले 5.5 महिना अघि आयात गरेको 40,000 बोरा चिनी सरकारी निर्णयका कारण वीरगञ्जको सुक्खा बन्दरगाहमै थन्किएर बसेको छ, जसका कारण साल्ट ट्रेडिङले झन्डै 5 करोड रुपैयाँ थप व्यवहार बेहोर्नुपर्ने भएको छ।
झण्डै 25% सरकारी लगानी रहेको साल्ट ट्रेडिङ कम्पनीले चिनीको आपूर्ति सहज बनाउन वैशाख महिनामा एलसी खोली 5000 मेट्रिक टन अर्थात् 1 लाख बोरा चिनी भारतबाट आयात गरेको थियो। 60,000 बोरा चिनी जाँच पास भएर बजारमा आए पनि 40,000 बोरा चिनी सरकारी निर्णयका कारण सुक्खा बन्दरगाहमै थन्केको छ।
वैशाख महिनामै एलसी खोलेर पहिलो रेक चाहिँ आधा जस्तो क्वान्टिटी चाहिँ भदौ महिनाभित्रै आइसकेको थियो र आधा सोही एलसीको आधा सामान चाहिँ असोजको 6 गते आइपुग्यो। रेलवे कन्जेसनको कारणले 6 गते मात्रै आइपुगेको कारणले रोकिएको हो।
भदौ 31 गतेको मन्त्री परिषद बैठकले चिनीको आयातमा परिमाणात्मक बन्देज लगाउने निर्णय गरेको थियो। 2075 वैशाखदेखि चैतसम्म 94,900 मेट्रिक टन चिनी मात्र आयात गर्न दिने सरकारी निर्णयका कारण भन्सारले त्यो परिमाणको चिनी पहिले नै आयात भइसकेको भन्दै जाँचपास नगरेकाले साल्ट ट्रेडिङको चिनी सुक्खा बन्दरगाहमै थन्केको हो। एक महिना अघि मन्त्री परिषदले बन्दरगाहमा रोकिएको चिनी जाँचपास गर्ने निर्णय गरेपछि माघ 17 गते 10,000 बोरा चिनी बन्दरगाहबाट निकालेको साल्ट ट्रेडिङले गोदाम भाडा तथा अन्य शुल्क बापत करिब 5 करोड रुपैयाँ तिर्नुपर्ने भएकाले 40,000 बोरा चिनी भने निकाल्न सकेको छैन।
उन्होंने 1 करोड़ किया भी है पेमेंट और उसके एवज पे हम उनको 10,000 बैग की डिलीवरी भी कर चुके हैं। रेस्ट अमाउंट का पेमेंट अभी तक उन लोगों ने नहीं किया है। मैंने उनको एक सलाह दी थी, उनको हेल्प करने की कोशिश करी थी कि आप बैंक गारंटी देके कम से कम एक बार उठा लीजिए अपना सामान, ताकि चीनी की क्वालिटी भी सही रहे और यहाँ से कम से कम चला जाए, ताकि आपका फर्दर एक्रूअल नहीं हो। लेकिन उस पर भी वो लोग अभी तक कोई विचार नहीं किए।
आयातकर्ताले माल सामान भित्रिएको 5 दिनसम्म बन्दरगाहलाई भाडा तिर्नु पर्दैन, तर त्यसपछि भने जति विलम्ब गर्यो उति धेरै भाडा तिर्नुपर्छ। साल्ट ट्रेडिङ भाडा तथा अन्य शुल्क बापतको करिब 5 करोड रुपैयाँ मिनाहा गराउने प्रयासमा छ। त्यो रकम मिनाहा नभए साल्ट ट्रेडिङलाई चिनीको प्रति किलो परल मूल्य नै 100 रुपैयाँभन्दा बढी पर्छ। सरकारी निर्णयका कारण एकातिर साल्ट ट्रेडिङले चिनी बजारमा बेच्नै नसक्ने अवस्थामा पुगेको छ भने अर्कोतिर चिनीको गुणस्तर समेत खस्किँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
समस्याग्रस्त सहकारी ओरिएन्टल कोअपरेटिभ लिमिटेडका सञ्चालकसँग बचतकर्तालाई तिर्न पुग्ने सम्पत्ति नै नरहेको सरकारी छानबिनबाट देखिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ओरिएन्टलले बचतकर्तालाई 8 अर्ब 38 करोड रुपैयाँ फिर्ता गर्नुपर्ने भए पनि सहकारीका तत्कालीन अध्यक्ष सुधीर बस्नेत र उनका अन्य कम्पनीको नाममा 19,11,000 रुपैयाँ मात्र फेला परेको बताएको छ। बस्नेतको नाममा 3वटा बैङ्कमा 2,29,000 रुपैयाँ मात्र भेटिएको छ। बैङ्क तथा वित्तीय संस्थाको ऋण, सरकारलाई कर र अपार्टमेन्ट बुकिङ गरेका व्यक्तिलाई फिर्ता गर्नुपर्ने रकम सहित बस्नेतको करिब 16 अर्बको दायित्व देखिएको छ। दायित्वको तुलनामा चल अचल सम्पत्ति निकै न्यून देखिएकाले बचतकर्ताको रकम फिर्ता गर्न नसकिने समितिको भनाइ छ।
लगभग 7.5 वर्षपछि हामीहरू सम्पत्ति खोजिराखेका छौँ र त्यसका चल सम्पत्ति के भयो होलान्, अचल सम्पत्ति के भयो होलान् भन्दाखेरि ब्याङ्क र वित्तीय संस्थाहरूले रोकेका, अनि त्यो फाइनेन्स कम्पनीहरूले रोकेका, अनि सहकारी विभागले रोकेका र लास्टमा हामी पुगेर रोकेका, यसरी रोकिएका र तिनीहरूको चाहिँ दायित्व, ठुलो दायित्व भएका सम्पत्तिहरू मात्रै बाँकी छन्।
रकम फिर्ताको लागि समितिमा 7,546वटा निवेदन परेको थियो। बस्नेतको नाममा रहेको अचल सम्पत्ति भने रोक्का छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, विशिष्ट पदाधिकारीको आवागमन व्यवस्थित गर्न के गर्नु पर्ला? ए वैकल्पिक प्रबन्ध गर्ने, बी उच्च प्राथमिकताका कार्यक्रममा मात्रै जाने र सी जे छ ठिक छ।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए वैकल्पिक प्रबन्ध गर्नेमा 56%, बी उच्च प्राथमिकताका कार्यक्रममा मात्रै जानेमा 35% र सी जे छ ठिक छमा मात्र 9%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, जेब्रा क्रसिङ जस्ता ट्राफिक सङ्केतको व्यवस्थापन किन नभएको होला? ए यात्रु सुरक्षा प्राथमिकतामा नपरेर, बी बजेट नभएर र सी नागरिक जागरुक नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रदेश 2 को अस्थायी मुकाम तथा प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा यतिखेर साहित्यमाथि गरमागरम बहस भइरहेको छ। साहित्य, कला र अन्तर्राष्ट्रिय नाटक महोत्सवमा रङ्गमञ्च र मिथिला कलाको चर्चा चुलिएको छ।
भाषा र साहित्यमा निकै समृद्ध मानिएको प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा शनिबारदेखि साहित्य, कला र अन्तर्राष्ट्रिय नाटक महोत्सव भइरहेको छ। पाग र गम्छामा सजिएका उत्सवका सहभागीहरू साहित्य विमर्श, चित्रकला प्रदर्शनी, नाटक मञ्चन र मिथिलाको मौलिक परिकारमा लोभिएका छन्। भाषा र साहित्यमा आफ्नो छुट्टै महत्त्व बोकेको मैथिली कला र संस्कृतिको विकासका विषयमा विज्ञहरूबीच तार्किक बहस भएको छ। प्रदेशको नामाकरण, राजधानी र कामकाजको भाषा लगायतका महत्त्वपूर्ण विषयको अझै टुङ्गो लाग्न नसकेको प्रदेश 2 मा यस्ता विचार विमर्श फलदायी हुने अपेक्षा गरिएको छ।
यो प्रदेशको भाषा र यसको नामाकरण, त्यस्ता धेरै विषयहरूमा छलफल हुनु र विषयमा मन्थन हुनु, त्यसको निष्कर्ष यो समाजलाई दिनु, यो धेरै सराहनीय काम म ठान्दछु।
महोत्सवमा नेपाल, भारत र अफगानिस्तानका गरी 7वटा नाट्य संस्थाका नाटक समावेश छन्। बिहिबारसम्म चल्ने महोत्सवमा मैथिलीका स्रष्टाहरूका साथै रङ्गकर्मीको बाक्लो उपस्थिति छ। नेपालको सबैभन्दा बढी बोलिने दोस्रो भाषा मैथिलीको रङ्गक्षेत्रको समृद्धिमा यस महोत्सवले ठूलो टेवा पुग्ने नाट्यकर्मी बताउँछन्।
यसले अब आफ्नो चरित्र अलिकति उदारतापूर्वक सबैलाई स्वीकार गरेर सँगै लैजाने एक प्रकारको चरित्र निर्माणको दिशामा पनि लगेको छ। यो
महोत्सवमा देखिएको मैथिली साहित्य, मिथिला कला र नाटक मोहलाई रचनात्मक दिशा दिन सके मैथिली साहित्य, कला र संस्कृतिको उन्नतिमा थप उपलब्धि हुने निश्चित छ। स्रष्टा र सर्जकहरूको यस्तो जमघटले मिथिला नगरी नाटक र साहित्यिक माहौलमा रङ्गिएको छ। यस्ता उत्सवले भाषा र संस्कृतिको विकासमा निश्चय नै टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब जनताको आवाज।
जनताको आवाज।
फागुन 5 गतेदेखि भूमि सुधार तथा मालपोत कार्यालयबाट अनलाइन प्रणाली मार्फत जग्गा सम्बन्धी सम्पूर्ण कारोबार सुरु गरे पनि सेवा प्रभावकारी र छिटो छरितो हुन नसक्दा सेवाग्राही हैरान भएका छन्। दैनिक 400 भन्दा बढी सेवाग्राहीको भिड लाग्ने यो कार्यालयमा हाल दुईवटा मात्रै कम्प्युटर छन् र ती कम्प्युटरमा कार्यरत कर्मचारी पनि दक्ष नहुँदा मुस्किलले 10 जनाको मात्रै काम हुने गरेको छ। सेवाग्राहीहरू यसरी बिहान 3:30 बजेदेखि कामका लागि लाइन लाग्ने गरेका छन्, तर पनि हप्तौँ बित्दा पनि काम नभएको गुनासो सेवाग्राहीको छ। यसै सन्दर्भमा आज हामीले मालपोत कार्यालयमा भइरहेको यो ढिला सुस्तीले तपाईँलाई कस्तो समस्या परेको छ भनेर सोधेका छौँ।
10 बजे अफिस खोल्ने हो, विगत 4 घन्टादेखि लाइनमा।
तल गयो माथि जा भन्छन्, माथि गयो तल जा भन्छन्, केही थाहै छैन, सिस्टमै छैन, हिसाब छैन, किताब छैन। जनतालाई धोका दिने सिवाय एक काम पनि भएको छैन।
कहिले यो मिलेन कहिले ऊ मिलेन भन्छ सर, यहाँबाट तल पठाउँछ, फेरि माथि अब यहाँ लाइन हुँदैन। 5 दिन पुरै भइगयो पास गर्नलाई मात्रै।
4 बजीदेखि आएर हामी काम गर्न आज 5 दिन भइसक्यो काम गर्न लागेको, अहिलेसम्म भएको छैन। अब यहाँ हाकिम साहबले पनि भन्यो, हाकिम साहबले पनि मतलब गर्नुहुन्न, नयाँ प्रवृत्ति छ भन्नुहुन्छ।
भोक भोकै लाइनमा बस्नु परेको छ। म पनि धेरै धेरै दिन भइसक्यो, अब आज होला छैन, भोलि होला छैन, धाएको धाइ छु।
जनतालाई सजिलो हुने ठाउँमा झन् अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। हेर्नुहोस्, यो यत्रो जनसमुदाय छ तपाईँको अगाडि देखिराख्नु भएको छ, बिचरा कुन कुन हदमा कति टाढाबाट आइराख्नु भएको छ। यो नियम त बिल्कुलै मलाई मन परेन र यसलाई सुधार गर्नैपर्छ।
लाइन जतिखेर पनि यहाँको यहीँ हुन्छ, अगाडि जाँदै जाँदैन, यो चल्दै चल्दैन, कामै हुँदैन। आज बोलाउँछन् भोलि बोलाउँछन्।
हाल साबित गर्नका लागि मात्रै एक हप्ता भइसक्यो।
इन्टरनेट सेवा पनि अत्यन्त सुस्त हुँदा काम ढिलो हुन गएको हो। यसलाई व्यवस्थित गर्नका लागि सरकारले तत्काल पहल थाल्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विराटनगरमा हुने पाँचौं साफ च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय महिला फुटबल टिम तय भएको छ। मुख्य प्रशिक्षक हरि खड्काले सार्वजनिक गरेको 20 सदस्यीय टोलीमा नियमित कप्तान अनु लामा भने अटाइनन्। चोटका कारण लामो समय मैदान बाहिर रहेर पुनरागमन गरेकी अनुले घरेलु मैदानमा हुने साफ खेलेर सन्यास लिने बताएकी थिइन्। अनुको अनुपस्थितिमा निरु थापाले कप्तानी सम्हाल्नेछिन्। भारतमा भएको हिरो गोल्ड कपमा सहभागी 23 खेलाडी मध्ये 3 जनाले यस टोलीमा स्थान बनाउन सकेनन्। प्रशिक्षक खड्काले स्ट्राइकर अनु, मिडफिल्डर विमला चौधरी र डिफेन्डर सुनिता चौधरीलाई बाहिर राखेर अन्डर 19 टिमका 6 जना खेलाडी समावेश गरेका छन्। गोलकिपरमा अञ्जना राणा मगर, उषा नाथ र अन्जिला तुम्बाम्फो सुब्बा तथा डिफेन्समा हिरा कुमारी भुजेल, गीता राणा, पुनम जर्घा मगर, अमृता जैसी, कविता धिमाल, पूजा राणा र मनमाया लिम्बू छनौट भएका छन्। मिडफिल्डमा अनिता बस्नेत, दिपा राई, मञ्जली कुमारी योन्जन, शर्मिला थापा, सरू लिम्बू, रेणुका नगरकोटी र अनिता केसी तथा अग्रपंक्तिमा निरु, सावित्रा भण्डारी र रेखा पौडेल छन्। साफ च्याम्पियनसिप फागुन 28 गतेदेखि हुँदैछ। च्याम्पियनसिपको सबै तयारी पूरा भएको एन्फाले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमले कुवेत र मलेसियासँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज विज्ञप्ति जारी गर्दै नेपालले कुवेतसँग चैत 7 गते र मलेसियासँग त्यसको 5 दिनपछि मैत्रीपूर्ण खेल खेल्ने जानकारी दिएको छ। नेपालले दुवै खेल अवेमा खेल्नेछ। मुख्य प्रशिक्षकको जिम्मेवारी योहान कालिनले सम्हालेपछि नेपालले पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको हो। एन्फाले केही दिनमा नै टिम घोषणा गर्नेछ। प्रशिक्षक कालिनले मैत्रीपूर्ण खेल अनुभव बटुल्न र नेपाली टिमको स्तर जान्नका लागि अवसर हुने बताएका छन्। क्यामरुनको दाउफिन्स क्लब रूपन्देही 11लाई 2-0 गोल अन्तरले पराजित गर्दै झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा दाउफिन्सले 38औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि पेटेङ्गाले पेनाल्टीमा गोल गरेका थिए। 89औं मिनेटमा इटिग्रेले दोस्रो गोल गरे। दाउफिन्सले फाइनल प्रवेशका लागि शनिबार त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। प्रतियोगिताको पहिलो सेमी फाइनलमा भोलि 3 स्टार क्लब र झापा 11 बीच खेल हुनेछ। धनगढी प्रिमियर लिग अन्तर्गत काठमाडौँ गोल्डेन्सका कप्तान ज्ञानेन्द्र मल्ललाई 4 खेलको प्रतिबन्ध लगाइएको छ, जसका कारण राष्ट्रिय टिमका उपकप्तान समेत रहेका ज्ञानेन्द्रले 8औं राष्ट्रिय प्रतियोगिताका लागि हुने प्रदेश स्तरीय छनौटका 4 खेल गुमाउनेछन्। काठमाडौँले माघ 26 गतेदेखि फागुन 11 गतेसम्म धनगढीमा भएको डिपिएलमा आफ्ना बलर अङ्कित दवसलाई बलिङ गर्न प्रतिबन्ध लगाइएको विरोधमा दोस्रो क्वालिफायर बहिष्कार गरेको थियो। प्राविधिक समितिले खेल भावना विपरीत कार्य गरेको भन्दै ज्ञानेन्द्रलाई T20 फर्म्याटका 4 खेलमा प्रतिबन्ध लगाएको हो। टिमको नेतृत्व कप्तानले गर्ने भएकाले आइसिसीको नियम अनुसार नै ज्ञानेन्द्रलाई कारवाही गरिएको समितिका संयोजक बुद्धिबहादुर प्रधानले जानकारी गराए। भोलि सुरु हुने प्रदेश 3 को छनौट प्रतियोगितामा ज्ञानेन्द्रले काठमाडौँबाट प्रतिनिधित्व गर्ने तालिका छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।